जेनजी आन्दोलनमा भएको दमन र लगत्तैको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिखित वक्तव्य बुझाउनु भएको छ। बयानका लागि आयोगको टोली हिजो पत्र लिएर गुन्द्रु स्थित ओलीको निवास पुगेको थियो। सहजै पत्र बुझ्नुभएका पूर्व प्रधानमन्त्री ओलीले त्यही टोलीलाई नै आफ्नो लिखित वक्तव्य बुझाउनु भएको हो। पूर्व प्रधानमन्त्री ओली हिजो नै पुलचोक स्थित मानव अधिकार आयोगमा पुगेर बयान दिनुभएको छ। त्यहाँ उहाँले जेनजी आन्दोलनमा भएको घटना र त्यसमा आफ्नो भूमिका बारेमा करिब 2.5 घण्टा बयान दिनुभएको छ। यसैगरी पूर्व प्रधानमन्त्री ओलीको लिखित वक्तव्य पाएपछि जाँचबुझ आयोगले आफ्ना महत्वपूर्ण कामहरू करिब करिब सम्पन्न गरेको छ। आयोगले गत साता गृहमन्त्री रमेश लेखकको लिखित वक्तव्य र बयान लिएको थियो। आयोगले यसअघि नै जेनजी आन्दोलनसँग सम्बन्धित विवरण र अरू तथ्याङ्कहरू संकलन गरेको थियो। तल्ला तहका सुरक्षा अधिकारीसँगको बयानपछि आयोगले काठमाडौँका तत्कालीन प्रहरी प्रमुख, उपत्यका प्रहरी कार्यालय, प्रहरी मुख्यालयका उच्च पदस्थ अधिकारीसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देलले पनि आफ्ना अधिकारीहरूका साथमा आयोगमा पुगेर बयान दिनुभएको थियो। आयोगले सुरुमै पूर्व गृहमन्त्री रवि लामिछाने लगायतसँग पनि बयान लिएको थियो। सबै सरकारवालासँगको बयानपछि आयोगले अब प्रतिवेदन लेखनको काम पनि अघि बढाएको छ। यसअघि नै प्रतिवेदनको खाका बनाउने काम गरिरहेको आयोगले अब भने आफूलाई पूर्ण रूपमा प्रतिवेदनमा केन्द्रित गर्ने भएको छ।